दर्शक पनि यति बेला हामी माइतीघर मण्डलामा छौँ। आमूल परिवर्तन नागरिक पार्टी यति बेला समलैङ्गिक विवाहको विरुद्धमा आन्दोलनरत छ यहाँ र यो विषयमा कुराकानी गर्नको निम्ति आमूल परिवर्तन नागरिक पार्टीका अध्यक्ष दलमर्दन कामी हुनुहुन्छ। दलमर्दन सर, स्वागत छ।
धन्यवाद, अभिवादन।
जसरी तपाईँहरू यति बेला यहाँनिर समलैङ्गिक विवाहको लिङ्ग परिवर्तनको विषयलाई लिएर यसको विरुद्धमा तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ, यसको बारेमा अलिकति प्रश्न बनाइदिनुहोस् न।
यो खास गरी नेपालमा जुन खालको विकृति विसङ्गतिहरू भित्राउँदैछ, यो आम मानव अन्त्यको कुरा भित्रिँदैछ।
मानव जातिकै अन्त्यको कुरा,
मानव जाति समुदायकै अन्त्यको कुराहरू भित्रिँदैछ। संसारमै छोरा या छोरी अथवा केटा र केटीको सत्कर्मले बच्चा जन्मन्छ, मानवको विकास हुन्छ। तर संसारमा कहीँ पनि छैन केटी केटी विवाह गरेर बच्चा जन्मेको, केटा केटा विवाह गरेर बच्चा जन्मेको हो। यो स्वतन्त्रताको नाममा, अधिकारको नाममा विकृति ल्याउनु हुन्न। हामीले कसैको स्वतन्त्रताको हनन गर्दै छैनौँ। यो मानव स्वतन्त्रताको, मानव अधिकारको, मानव अन्त्यको विषयमा हामी गम्भीर भएका छौँ। यो स्वतन्त्रताको नाममा विकृति, जसरी केटाले केटासँग विवाह गर्दाखेरि उसले बच्चा जन्माउन सक्दैन, केटीले केटासँग गर्नुपर्छ र केटाले केटासँग गरेको विवाहबाट बच्चा उत्पन्न हुन्छ। कसै केटाले एउटा केटालाई माया गर्नु त्यो स्वाभाविक हो, एउटा केटीले एउटा केटीलाई माया गर्नु स्वाभाविक हो। तर संसारमा केटीले केटीसँग विवाह र केटाले केटासँग विवाह गर्नु भनेको चाहिँ मानवको अन्त्य हो, हैन? त्यसो भए कारण यो खालको विकृति चाहिँ खास गरी बढिरहेको छ र पछिल्लो समयमा सर्वोच्च अदालतको एकजना न्यायाधीशको इजलासले जुन खालको चाहिँ एउटा आंशिक रूपमा चाहिँ समलिङ्गी विवाहलाई चाहिँ दर्ता गर्नु भन्ने खालको आएको छ। यो चाहिँ पुरै बहसको विषय भएर आएको छैन। यस्तो खालको मानवको अन्त्यसम्मको यो जुन खालको गम्भीर प्रकृतिको मुद्दा छ, यो मुद्दा अब एउटा सचेत नागरिकले उठाउनु पर्छ। आज मैले मात्रै आम विभिन्न सबै धर्मावलम्बीहरूले, सबै चाहिँ मानवले मानव अन्त्यको विरुद्धमा हामीले बोल्नुपर्छ र मानवको चाहिँ जुन खालको चाहिँ अहिले हामीले दुई तिनवटा विषय उठाएका छौँ।
जस्तो कि हजुर, जस्तो दलमर्दन
हामीले एउटा चाहिँ समलिङ्गी विवाहको विरुद्धमा हामी बोलेका छौँ, गर्भपतनको विरुद्धमा बोलेका छौँ र हामीले चाहिँ अङ्ग चाहिँ रूपान्तरण, होइन, लिङ्ग परिवर्तनको विषयमा हामीले
लिङ्ग परिवर्तन, जस्तो कि दलमर्दन सर, यो त बिस्तारै विश्वव्यापी मान्यतामा विश्वव्यापी समाजले त यसलाई बिस्तारै मान्यता दिँदैछ, आफूले चाहे अनुसारको जीवन जिउन पाउँछ भन्ने किसिमको मानवाधिकार गर्न दिनपर्छ भन्ने किसिमको भूमिका नि त फेरि।
तपाईँले भनेको विषय मलाई राम्ररी थाहा छ, होइन? तर हामीले सत्यको पछाडि सत्य र यथार्थको वकालत गर्ने हो। हामी सत्यको पक्षमा लड्दै गर्दाखेरि कति मानिसहरू मारिएका छन्। अब मलाई आजै मात्रै तपाईँले मेरो फोनहरू सुन्नुहुन्छ भने विभिन्न साथीहरूले यस्ता खालका चाहिँ साथीहरूले मलाई फोन गरेर धम्की पनि आएको छ।
त्यो भनेपछि यो कार्यक्रम रोक्नको निम्ति तपाईँलाई धम्की पनि आइसक्यो।
यो खालको विभिन्न खालको यस्ता खालका धम्कीहरू र कार्यक्रम रोक्ने, यो खालको अभियान नगर होइन भनेर चाहिँ यस्ता खालका चुनौतीहरू आएका छन्, धम्कीहरू आएका छन्। तर यथार्थको पक्षमा हामी असल मानिस भइकन यथार्थ र सत्यताको पक्षमा चाहिँ कोहीसँग डङ्नुहुन्न भन्ने चाहिँ सबैले लिनुपर्छ, होइन? यो जब हामी यथार्थलाई चाहिँ भुलेर अनि त्यो हो हल्लाको भरमा हामी चाहिँ हिँड्छौँ र त्यसलाई सहायता गर्छौँ र त्यसलाई साथ दिन्छौँ भने विकृति हामी चाहिँ हामीले के गर्छौँ, अँगाल्दै गरेको हुन्छ। त्यसो भएको कारणले हामीले शक्ति कता छ होइन, यथार्थ के हो, सत्य के हो, सत्यको पक्षमा उभिनु पर्यो नि त। एउटा नेतृत्वले, एउटा देशको नेतृत्वले, समाजको नेतृत्वले होइन, विभिन्न सबै प्रकारका नेतृत्वले सत्यको पक्षमा उभिनुपर्छ।
जस्तो कि नेपालमा यति बेला अरू पनि महत्त्वपूर्ण राजनीतिक मुद्दाहरू छन्, एजेन्डाहरू छन्, महँगीका कुराहरू छन्। अहिले दैनिक उपभोग्य सामानहरूको मूल्य चुलिएर आकाश पुगेको छ। 50 रुपियाँ 60 रुपियाँमा पाइने गोलभेडाको मूल्य 200 रुपियाँ पुगेको छ, आलुको मूल्य त्यसै गरी बढेको छ। त्यो विषयमा चाहिँ आमूल परिवर्तन नागरिक पार्टी बोल्दैन। यो त त्यति ठुलो कुरा होइन नि, आम जनताले जनता बाँच्नै गाह्रो परेको अवस्था त होइन नि। यसले यो विषयमा त तपाईँहरूले आवाज उठाउँदै गर्दा महँगीको विषयमा, भ्रष्टाचारको विरुद्धमा तपाईँहरू किन बोल्नु भएन, यो प्रश्न उठ्न सक्छ।
मैले तपाईँलाई कसरी प्रस्ताउने हो मलाई थाहा भएन, तर आलुको कुरा, के अरे चाहिँ उद्योगको कुरा होइन, रोजगारीको कुरा एउटा छ, तर यहाँ त मानवको अन्त्य हुँदैछ, मानव प्राणीको अन्त्य हुँदैछ। त्यसको विषयमा कुरा उठाउने कि नहुने भने हामीले तपाईँले एउटा के आरोप लगाउनु भयो भने तपाईँहरूले कुनै कुरा उठाउनुहुन्न, के अरे भ्रष्टाचारको विरुद्धमा। हामीले भ्रष्टाचारको विरुद्धमा हामीले उठाएका छौँ, हामीले अन्यायमा परेका सबै जनताको अधिकारको निम्ति हामीले
त्यसरी सडकमा ओर्लिनु भएन त्यस्ता मुद्दाहरूको निम्ति।
उठिरहेका छौँ, उत्रेका छौँ, तपाईँले देख्नु भएन एउटा कुरो। तर हामी भ्रष्टाचारको विरुद्धमा, न्याय र समानताको पक्षमा हामी निरन्तर निरन्तर हामी खबरदारी गरेका छौँ। र यो अहिलेको हामीले उठाउँदै गरेको जुन खालको चाहिँ समलिङ्गी विवाह, अङ्ग चाहिँ परिवर्तनको कुरा, भ्रूण हत्याको कुरा जुन गरेका छौँ, यो चाहिँ मानव संरक्षणको कुरा हो, मानव विकासको अवरोध भएको हुनाले त्यसलाई हामीले खबरदारी गरिरहेको कुरा हो। त्यसो भएको कारण सिङ्गो मानवको चाहिँ प्राणीको चाहिँ मानव को लागि चाहिँ हामीले जुन आवाज उठाइरहेका छौँ, यो जति महत्त्वपूर्ण अर्को के हुन सक्छ? त्यसो भएको कारणले हो, समाजमा भएका सबै प्रकारका विकृति विसङ्गतिको रूपमा पनि हामी जहाँ जहाँ हुँदैछ त्यसको हामी खबरदारी छ। र अहिलेको यो जल्दो बल्दो विषय हो, यो नेपालमा जुन खालको विकृति चाहिँ भित्राइँदैछ, मैले सुन्दैछु कि ठुला ठुला चाहिँ यो योजना बनाइरहेका छन्। यहाँ चाहिँ यो नेपाललाई चाहिँ समलिङ्गीको हब बनाउने जुन खालको चाहिँ अन्तर्राष्ट्रिय का तत्त्वहरू लागेका छन्, यसको विरुद्धमा हामी जुनसुकै हामी चुनौती भोग्न तयार छौँ, हामी उतार्छौँ। र अर्को कुरा यहाँ तपाईँले उठाउनु पर्ने कुरा चाहिँ के थियो भने हामीले बुझाउनु पर्ने कुरा चाहिँ के छ त भन्दाखेरि यहाँ तेस्रो लिङ्गको कुरा हामीले उहाँहरूको अधिकारको निम्ति त हामी जतिखेर पनि हामी तयारी नै छौँ। तेस्रो लिङ्गीले न्याय पाउनुपर्छ, तेस्रो लिङ्गीले अधिकार पाउनुपर्छ भन्ने पक्षमा हामी निरन्तर हामी खबरदारी गर्छौँ। तर समलिङ्गीको लागि चाहिँ नो।
भनेपछि हजुरहरू तेस्रो लिङ्गीहरूको पक्षमा हुनुहुन्छ, तर समलिङ्गी विवाह, समलिङ्गी अब लिङ्ग परिवर्तनको विरोधमा हुनुहुन्छ, होइन त? आमूल परिवर्तन नागरिक पार्टी।
तेस्रो लिङ्गीहरूको लागि उनीहरूको हक अधिकारको निम्ति, उनीहरूको समानताको निम्ति, उनीहरूको पहिचानको निम्ति हामी जतिखेर पनि लडेका थियौँ, हिजो पनि लडेका थियौँ, आज पनि लडेका छौँ र भोलि पनि लड्नेछौँ तेस्रो लिङ्गीको विषयमा। तर समलिङ्गी विवाह भनेको यो मानव अन्त्यको कुरा हो। यो खालको विकृति चाहिँ समाजमा हुनु हुँदैन। यसका विरुद्धमा हामी जस्तो सुकै चुनौती हामी भोग्न तयार छौँ, हाम्रो पार्टी तयार छ।
जस्तो कि केही समय अगाडिको एउटा अन्तरिम आदेशले त समलिङ्गी विवाहलाई दर्ता गर्नु भन्ने आदेश पनि दिइसकेको छ, दर्ता केही विवाहहरू दर्ता पनि भइसकेका छन्।
हामीले खारेज गर्नुपर्छ भनेर हामीले खारेज गर्नुपर्छ। त्यो अन्तरिम संविधान जुन खालको अन्तरिम आदेश चाहिँ सर्वोच्च अदालतको एकल इजलासले गरेको छ, यो तत्काल खारेज गर्नुपर्छ भन्ने हाम्रो सशक्त आवाज हो।
यसमा अरू समाजका अरू धार्मिक तपाईँहरू अब इसाई समुदायको प्रतिनिधित्व गर्दै यहाँ आइराख्नु भएको छ, अरू धार्मिक समुदायका व्यक्तिहरू आएन नि,
तपाईँ गलत बोल्दै हुनुहुन्छ, तपाईँ गलत बोल्दै हुनुहुन्छ। मैले इसाई समुदायको कुरा मात्रै गरिरहेको छैन। हो, इसाई समुदायलाई कसैले अन्याय गर्छ भने उसको अधिकारको लागि लड्न तयार छु, तर इसाईको पार्टी होइन, इसाईको होइन। म आस्थाको हिसाबले कुनै मा आस्था गरौँला, तर यो इसाईको आवाज मात्रै होइन। सबै, चाहे इसाईको, चाहे हिन्दूको होस्, चाहे बुद्धिस्टको होस्, चाहे मुस्लिमको होस्, चाहे सिख जैन जसकै होस्, मलाई मतलब छैन। उहाँहरूले आफ्नो आफ्नो आस्था उहाँहरूले मान्न पाउनुपर्छ। तर मैले इसाईको प्रतिनिधित्व गरेको होइन, यो आन्दोलन इसाईको प्रतिनिधित्व गरेको होइन। यो आन्दोलन पार्टी समग्र मानव समाजको सरोकारको विषय भएको हुनाले चाहिँ यो आवाज उठेको।
भनेपछि यो इसाईहरूको मात्र आवाज होइन। हजुर, अब तपाईँहरूको यति मान्छे अहिले यहाँनिर करिब करिब 100जना जति जम्मा हुनु भएको छ, अब तपाईँहरूको आवाजलाई सरकारले सुन्ला सर, के लाग्छ तपाईँलाई?
यो हाम्रो आवाज एउटा आगोको झिल्कोको रूपमा हामी चाहिँ आवाज हो। यो आवाज हामीले सिम्बोलिक रूपमा हामीले गरिरहेका छौँ। हामीले बृहत तयारी हाम्रो होइन, सिम्बोलिक रूपमा हामीले यो चाहिँ सचेतना गराइरहेको छ। समाजका प्रबुद्ध व्यक्तिहरू, तपाईँले भने जस्तै सबै प्रकारका देशका 10वटा धर्मावलम्बीहरू हुनुहुन्छ, सबै धर्मावलम्बीहरूलाई पनि यो सचेतना हो र देशका प्रमुख व्यक्तिहरूलाई पनि यो सचेतना हो, यो खबरदारी हो, यो सचेत गराएका छौँ र सबै यो सचेतनालाई स्वीकार गरेर विकृतिका विरुद्ध सबैजना लागू भन्ने हाम्रो विशेष जोरदार माग हो।
हजुर, जस्तो कि अब यति बेला सरकार बिस्तारै तपाईँले भन्नुभएको जस्तो मानवताको विरुद्धमा गए जस्तो देखिएको हो अहिलेको अवस्थामा चाहिँ। तपाईँले भन्नुभयो यो यसरी समलिङ्गी विवाह हुँदै गयो भने त बिस्तारै प्रकृति मासिँदै जान्छ।
देखिएको होइन, यथार्थ हो, यथार्थ हो, देखिएको होइन। तपाईँले यो नबङ्ग्याउनुहोस्, यो देखिएको होइन, यो यथार्थ हो। यो समलिङ्गी विवाह भनेको मानव अन्त्यको सुरुवात हो। त्यसो भएको कारणले हामी मानव अन्त्य गर्न दिएनौँ। समलिङ्गी विवाह केटी केटीद्वारा, केटी केटीको विवाहले बच्चा उत्पन्न हुँदैन, केटा केटाको विवाहले बच्चा उत्पन्न हुन्न। बच्चा उत्पन्न गर्नका लागि होइन चाहिँ केटाले केटीसँग र केटीले केटासँग विवाह गर्नुपर्छ। त्यसो भएकाले यो तपाईँले यो विशेष कुरालाई चाहिँ तोडमोड गरेर अर्कोतिर बग्याउने कुरा नगर्नु होला।
यो समलैङ्गिक विवाहमा अन्तर्राष्ट्रिय मान्यता चाहिँ के के छ सर? कतिवटा देशहरूले त यसलाई मान्यता दिइसकेको अवस्था हामीले बुझिराखेका छौँ।
210वटा राष्ट्रहरू छन् संसारमा अहिलेसम्म, भोलि फेरि अरू कुनै निस्केला। अहिलेसम्म 210वटा राष्ट्रहरू छन्। 210 राष्ट्रमध्येमा चाहिँ 35वटा देशले चाहिँ समलिङ्गी विवाहलाई मान्यता दिएको छ र त्यो मान्यता दिँदै गर्दा पनि कतिवटा देशले चाहिँ त्यसलाई कटौती गरेको छ, यो खतरा रहेछ भनेर। र अहिले एसियामा चाहिँ यो समलिङ्गी विवाहलाई चाहिँ मान्यता दिन कोसिस गर्दै गरेको नेपाल हो। अनि नेपाल यत्रो म तपाईँलाई सम्झना गराउँछु, यो हिमाल पहाड तराई मधेस अनि जुन खालको चाहिँ विविधता छ, यो विविधता चाहिँ संसारकै उत्कृष्ट विविधता छ। विकास र समृद्धिको सम्भाग बोकेको यो विविधता छ। अनि संसारकै यति महँगो, यति मूल्यवान देशमा सबैभन्दा गरिब नेपाली हुनुपर्ने, यो खबरदारी होइन, यो खबरदारी होइन। त्यसो भए कारणले हामी मूल्यवान छौँ। नेपालको विविधता जति मूल्यवान छ, नेपाली जनता त्यति नै मूल्यवान छन्, त्यति नै धनी छन्। तर यसलाई दुरुपयोग गरेर अहिलेकै जस्तो के अरे चाहिँ शक्तिको चाहिँ पछाडि लागेर लोभ लालच र प्रलोभनमा परेर यस्ता खालका विकृति विसङ्गतिहरू भित्राउन खोज्छ भने हामी कसैलाई पनि हामी छोड्दैनौँ।
हजुर, जस्तो कि यति बेला तपाईँहरू समलैङ्गिक विवाहको विरुद्धमा यो आन्दोलन गरिरहँदा कतिजना चाहिँ सहकारी बचतकर्ताहरू पनि सडकमा हुनुहुन्छ, विभिन्न किसिमका भ्रष्टाचारको विरुद्धमा आन्दोलन भइराखेको छ। यो विषयमा चाहिँ हजुरहरूको के धारणा छ सर? जसरी अहिले रवि लामिछाने पक्राउ परेका छन्, विभिन्न मुद्दाहरू चलिराखेको छ, अब सहकारी पीडितहरू सडकमा होइन, मैले भन्न खोजेको यो किसिमको उसलाई चाहिँ तपाईँले कसरी समर्थन गर्नुहुन्छ भन्न खोजेको?
होइन, त्यो विषय एउटा होला होइन। रविजीले के गर्नुभएको छ त्यो अदालतको विषय हो होइन, गलतलाई गलतै भन्नुपर्छ होइन। कोही स्टन्टबाजी गरेर कहाँ कहाँ पुगेका छन् होला होइन। रविजी अब कसरी आउनुभयो भन्ने सबैलाई थाहा छ होइन। तर स्टन्टबाजी गरेर विकृतिलाई होइन त्यसलाई चाहिँ समर्थन गर्नु भएन। त्यसो भएको कारणले म सबैलाई अनुरोध पनि गर्न चाहन्छु, यो विकृतिका विरुद्ध सबैजना एकताबद्ध हौँ, विकास र समृद्धिको विषयमा सबै एकताबद्ध हौँ भन्न चाहन्छु। धन्यवाद।